नमस्कार दर्शकबिन, एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ। आज एउटा यस्तो कहानी सुनाउँछु म कि सुरुबाट अन्तिमसम्म छ। यो कहानी हजुरहरूले हेरिसकेपछि काउली, ब्रोकाउली, बन्दा खेती पूर्ण रूपमा गर्न सक्नुहुनेछ। सुरुबाट अन्तिमसम्मको कुरा मैले यहाँ बताउन गइरहेको छु एकदम सर्टकटमा। भिडियो लामो छ तर धेरै ज्ञानका कुराहरू यो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। पहिला हामीले माटोलाई बिरुवा जमाउनको लागि राम्रोसँग यसरी खनजोत गरेर हल्का मल हालेर हामीले यो माटोलाई तताउँछौँ। यसका 7-8 दिन 10 दिन तताइसकेपछि यसमा आगो लाउँछौँ र फङ्गिसाइडका विभिन्न किसिमका सबै तत्त्वहरूलाई हामीले चाहिँ नष्ट गर्छौँ। त्यसपछि हामीले थोरै फङ्गिसाइडको औषधि मिलाएर माटोलाई बुरबुराउँदो बनाउँछौँ। त्यसपछि यसरी हामीले राम्रोसँग चाहिँ बुरबुराउँदो गराइसकेपछि बुरबुराउँदो गराउने क्रम हुन्छ। र मैले यो भिडियोमा सम्पूर्ण जानकारीहरू लगातार बोल्दै जान्छु, तपाईँहरूले चाहिँ यहाँ थुप्रै जानकारी लिन सक्नुहुनेछ र यो भिडियोले हजुरहरूलाई फाइदा हुनेछ, धेरैभन्दा धेरै फाइदा हुनेछ। जब हामीले माटोलाई यसरी बुरबुराउँदो बनाउँछौँ तब यो बिउ छर्नको लागि रेडी भएको हुन्छ। यहाँ आज एउटा यस्तो कहानी हुन्छ जहाँ चाहिँ नि हामीले काउली, ब्रोकाउली बन्दा सुरुबाट अन्तिमसम्म के के गर्नुपर्ने रहेछ, के के गरेर हामीले चाहिँ बेचेसम्मको भिडियो राखेका छौँ यहाँ, गोडे मलाले सबैको। त्यसरी हामीले यो बिउलाई एक ठाउँमा जम्मा गर्छौँ र म तपाईँहरूलाई स्टेप बाई स्टेप बताउँछु। अघि तपाईँहरूलाई मैले चाहिँ बताइसकेको छु कि माटोको तयारी, माटोलाई राम्रोसँग छोप्ने बगाउने र अरू विभिन्न किसिमका बिचबिचका जो सुरुवातदेखिका भिडियोहरू यो युट्युब च्यानलमा मैले अपलोड पनि गरेको छु। हजुरहरूले त्यहाँ गएर बिउ जमाउने बेलाको, गोड्ने बेलाको, मल हाल्ने बेलाको, भिटामिन बेलाको सम्पूर्ण कुराहरू यो युट्युब च्यानलमा तपाईँहरूले पाउनुहुनेछ। र अहिले चाहिँ मैले लगातार हजुरहरूलाई यो भिडियोको जानकारी दिँदैछु। र यसरी हामीले बिउलाई पहिला रेडी बनाइन्छ। बिउहरू जति पाता छन् ती पाताहरू हामीले खनाएर रेडी बनाइन्छ। र मैले के सल्लाह दिन्छु भने हजुरहरूलाई, तपाईँहरूले पहिला पहिला एक पाता जमाउने ठाउँमा दुई पाता जमाउनुहोस्, बिउ पातलो जमाउनुहोस्, तर त्यसमा झार आउने साथ गोड्नुहोस्। जति बिरुवाहरू राम्रो भयो त्यति नै फल छिटो छरितो हुन्छ र राम्रो पनि हुन्छ। त्यसपछि मैले यो माटोमा बिउलाई घोलेर छिटो छरितोको लागि तपाईँले बालुवामा घोल्न पनि सक्नुहुन्छ। र त्यसलाई हामीले धेरै मात्रा बनाइसकेपछि हामीलाई एकदम एकनासले यो बिउ र बिरुवा उम्रिन्छ। त्यसपछि हामीले यसलाई माथिबाट लगभग लगभग 1 इन्च माटोले ढाक्छौँ, अथवा हजुरहरूले यसमा लाइन काटेर एउटा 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 खसाल्न पनि सक्नुहुन्छ। यो बिउ जमाउने बेलाको तयारी हो। यसरी धेरै बनाउनु होला र राम्रोसँग छरेपछि यो के हुन्छ, एकनासले चारैतिर चाहिँ फिजिन्छ। र त्यसपछि मैले साथमा भेन्टा खेती पनि गरेको थिएँ त्यही बेलामा, भेन्टाका बिरुवा हुन्। यसरी हामीले यो बिउलाई सँगालेर त्यो बिउलाई हामीले अगाडि चाहिँ नि धेरै बनाएर, जस्तो अघि मैले छर्दै थिएँ यही बिउ हो। र तपाईँहरूलाई यो जातको लागि गिरिराज काउली हामीले बेमौसमको लागि लगाएका थियौँ। र यसरी माटोको रेडी गरेर यसलाई चाहिँ हामीले यसरी सबै कुराहरू मिलाएर यसरी धेरै बनाएका थियौँ। र त्यही चाहिँ चिजलाई हामीले यता फेरि छर्दैछौँ अर्को ड्याङमा पनि। यसरी हामीले एउटा दुईवटा तिनवटा ड्याङमा यसरी छरिसकेका छौँ। र हामीले के गर्नुपर्ने छ भन्दा बिरुवालाई यो स्टेजमा हजुरहरूले के बुझ्नु पर्यो भने यो प्रोसेसमा बिरुवा पातलो चाहिँ उम्रिनु पर्यो होइन, बिरुवा भएको सबै बिउ उम्रिनु पर्यो, तर बिरुवा पातलो छर्नु पर्यो, पातलो चाहिँ खसाल्नु पर्ने हुन्छ। धेरै बाक्लो खसाल्नु हो भने ढाडको हुन्छ। मैले तपाईँलाई यहाँ ढाडको समस्याको विषयमा पनि देखाउँछु, के कस्ता बिचबिचमा समस्याहरू आए, के कस्ता चुनौतीहरू आए, के गर्नुपर्ने रहेछ काउली बन्दा ब्रोकाउली सफल बनाउनको लागि र अन्य खेतीहरूको लागि पनि यस्तै चरण हुन्छ। एउटा यस्तो चाहिँ कहानी छ कि तपाईँहरूले चाहिँ नि यहाँ सुन्दै जानुहोला। जब अन्तिम अन्तिममा तपाईँहरूलाई चाहिँ पुरा अचम्म लाग्छ हाम्रो देशको स्थिति परिस्थितिले गर्दा कृषकलाई कति घाटा नाफा हुन्छ भन्ने कुरा। जब हामीले यी ड्याङहरूमा यसरी एकनासले छर्यौँ र यसबाट अब हामीले माथिबाट चाहिँ नि मजासँग माटो 1 इन्च जतिले छोप्छौँ। लगभग 1 इन्च भन्नाले तपाईँको आधी 5 mm भन्ने बुझ्नु होला। त्यसपछि यसलाई एउटा चाहिँ अब कुनै कपडा अथवा केही चिजले राम्रोसँग ढाकिदिनुपर्छ र थोरै तपाईँहरूले सिँचाइ पनि चाहिँ यसमा गरेको हुनुपर्छ। मैले यसमा सिँचाइ पनि गरेको छु र अहिले मैले ढाकिसकेँ। यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जे जस्तो चाहिँ कपडाहरू छन् त्यसले ढाक्न पनि सक्नुहुन्छ, अथवा हजुरहरूले एउटै चाहिँ कुनै एउटा चिज यस्तै अथवा टाटले प्लास्टिकले नढाक्नु होला, बिरुवा सर्छ कुहुन्छ। तपाईँको हावा छिर्नुपर्छ, तलबाट केही न केही हावा ग्यासहरू माथि निस्किने हुनुपर्छ, नत्र भने बिउ कुहुन पनि सक्छ। बढी आर्द्रता भयो।
तपाईँहरूले ढुसीको औषधि हाल्नुभएको छैन र जमिनको राम्रो तयारी गर्नुभएको छैन भने बिउ कुहुन पनि सक्छ। त्यसपछि हामीले माथिबाट फ्रेम दिनको लागि यसरी यहाँ हामीले चाहिँ यो फ्रेमहरू रेडी गर्दैछौँ। जब माथिबाट प्लास्टिक ओढाइन्छ त्यो प्लास्टिक तल चाहिँ र पानी आउला होइन, पानी आयो भने बाइचान्स तपाईँको चाहिँ गरुङ्गो भएर कहीँ अल्झिने ठाउँ भयो, अलिकति चाहिँ सट्ट पानी तर्ने ठाउँ भएन भने फेरि सबै बिरुवामा परेर बिरुवाहरू सड्ने अवस्थामा पनि हुन्छ। त्यस कारणले हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसलाई एकदम म्यानेजिङ गरेर राम्रोसँग छिटो छरितो प्लास्टिक हाल्न मिलोस्, छिटो छरितो निकाल्न मिलोस् चाहिएको बेलामा, त्यो कुराहरू म्यानेज गर्नुपर्छ। यसरी प्लास्टिक हाल्नुको अर्थ के हो भने जब वर्षायाममा जब माथिबाट तपाईँको चाहिँ पानी आउँदाखेरि पानी बिरुवामा डाइरेक्ट पऱ्यो भने सबै बिरुवाहरू मर्छन्। त्यस कारणले हामीले बाहिर आकाशको पानी पर्न दिनु हुँदैन। यसलाई हामीले जुन फङ्गिसाइडको औषधि हालेका हुन्छौँ, ढुसीनाशक औषधि हालेको पानी हुन्छ, त्यही पानी मात्र हामीले यसलाई प्रयोग गर्छौँ। र तपाईँहरूले यहाँ देख्नुभएको छ मैले यसरी पहिला राम्रोसँग यसलाई छोपेको छु। यसरी हामीले छोपिएको हुनुपर्छ। यो बिरुवाको दोस्रो तेस्रो चरण हो होइन। यसरी छोपेर माथिबाट फ्रेमहरू बनाउने अनि ठिक्क पार्ने। अनि त्यसपछि हामीले यसलाई के गर्नुपर्छ भने राति चाहिँ यसलाई हामीले अब राति अथवा दिउँसो अहिले नउम्रने बेरसम्म यसलाई ढाक्ने। जब भित्र अलिअलि टुसिएको छ त्यसपछि मैले यो माथिबाट ढाकेको छु, किनकि फेरि दिउँसोको चर्को घाममा बिरुवाहरू साना हुन्छन्, ओइलाएर मरिहाल्छन्। यदि तपाईँले तल पानी हाल्नुभएको छ भने पनि माथि चर्को घामले गर्दा साना दिउलाहरू मर्छन्। त्यस कारणले हामीले आडैमा चाहिँ पानी एकदम औषधि पानी रेडी बनाएका हुन्छौँ। अथवा तपाईँहरूले ड्रममा रेडी बनाउन सक्नुहुन्छ, ड्रममा अथवा हजुरहरूले खाल्टो खनेर फेरि त्यसमा पनि गर्न सक्नुहुन्छ। र भित्र अहिले सानसाना उम्रिसकेका छन्, केही दिउलाहरू यहाँ निस्केका छन्। यसरी यो चरणमा फेरि तपाईँहरूले ढाकिराख्नुभयो र तलैपट्टि भनेदेखि के हुन्छ भने बिरुवा बढी अग्ला हुन्छन्, बाङ्गिन्छन् र ढल्छन् र ढाडको हुन्छ। तसर्थ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि यसरी ठ्याक्क निस्किन लाग्यो नि बिरुवा, अब माथि हल्का हल्का निस्किन लाग्यो भने त्यो निस्किन लागेकै बेलामा त्यो चाहिँ माथिपट्टि निकालेर यदि चर्को घाम लागेको छ भने माथि चाहिँ कोराले, मैले त अहिले कपडाले छोपेँ भने हजुरहरूले सेतो कोरा किन्नु होला, जहाँ अलिकति लाइट पनि छिर्छ र शीतल पनि बनाउँछ, त्यस्तोले छोप्नु होला। फेरि अरू अरू चिजहरूले यसरी चाहिँ अब यो त मैले एक दिन त छोप्दिनँ होइन, तर अरू चिजहरूले लगातार छोपिराख्नुभयो भने फेरि त्यो बाङ्गा हुन्छन्, अग्ला हुन्छन्। त्यस कारणले दिउँसोको थोरै हल्का घाम लागिरहेको बेलामा बिहान पख मैले यसलाई निकालिदिएको छु। राति हामीले यसलाई प्लास्टिकले ढाक्छौँ र पानी आउने बेलामा पनि यसलाई हामीले प्लास्टिकले ढाकेका हुन्छौँ। यो चाहिँ मैले बेमौसमीको कुरा गरेँ। र यसरी हल्का अझै योभन्दा पनि अझै मसिनो हाँजरी हुन्छ, अझै मसिनोसँग पानी फाल्ने त्यो हाँजरीले सर तपाईँहरूले एक लेयर माथि भिजाइदिनु पर्ने हुन्छ, किनभने गर्मी समयमा छिटो सुक्छ माटो र माटो सुक्ने साथ यसको जराहरू माथि माथि हुन्छ, त्यसपछि छिटो नै यो मर्छ। त्यस कारणले हामीले हल्का हल्का फुल्का सिँचाइ पनि यसलाई गर्नुपर्छ। यसरी हामीले सिँचाइ गर्ने। अनि त्यसपछि जब यो साँझ पख हुन्छ अथवा शीत पर्ने बेलामा अनि त्यसपछि बाहिरबाट आकाशबाट पानी आउने जस्तो भयो भने यसलाई हामीले त्यति बेला माथिबाट प्लास्टिकले राख्नुपर्छ। यही हो बेमौसमको लागि तपाईँहरूले रेडी गर्नुपर्ने कुरा। प्लास्टिकले ढाक्ने, माथिबाट फ्रेम बनाउने, लगभग लगभग तपाईँको आधी मिटर जति अग्लो भए पुग्छ। त्यसपछि त्यसमा बढी गर्मी भयो भने यही प्लास्टिकमाथि हजुरहरूले चाहिँ सेतो कोरा हालिदियो भने हुन्छ, केही फरक पर्दैन, तर हावा छिर्ने चाहिँ हुनुपर्छ होइन। नत्र भने तपाईँहरूले प्लास्टिक स्वाट्ट एकातिर निकाल्यो, त्यसपछि त्यसमै कोरा प्रयोग गर्न पनि सकिन्छ। यसरी हामीले चरणबद्ध रूपमा अगाडि बढ्दैछौँ। यहाँ सम्पूर्ण किसिमका भिडियोहरू मैले तपाईँहरूलाई अपडेट गरेको छु। त्यसपछि यही चरणमा हामीले चाहिँ जब यस्तो बिरुवाहरू बढ्दै जान्छन् तब यसरी ढुसी लागेर बिरुवाहरू एकदमै पानी आइराखेको 3-4 दिन लगातार पानी आयो भने तपाईँले औषधि हाल्दा पनि काम गर्दैन। त्यति बेला हामीले किङ ब्याट भन्ने औषधिले मात्र यो बिरुवा हामीले बचाएका थियौँ। त्यति बेला किङ सिङ एम यस्ता विभिन्न किसिमका त्यसमा सूत्रहरू पनि छन्। मैले यो विषय यो बेलामा मैले भिडियो बनाएर हालेको छु। अब बिरुवाहरू बाँच्दैनन् होला, सबै सकिन्छन् होला भन्ने जस्तो भइराखेको थियो। फेरि 75% बिरुवामा 100%मा 75% बचे, 25% यो रोगको कारणले मेरो बिरुवाहरू मरे। किनकि म 3 दिनसम्म लगातार पानी आयो र मैले पानी आउँछ भन्ने अगाडि नै मैले त्यो औषधि हालिदिनु पर्ने रहेछ। त्यसपछि मैले बिचमा चाहिँ त्यो 3 दिनको बादमा अब जब यो अब पानी अझै बिदो हुन्न होला एक दिनपछि भनेपछि मैले त्यो औषधि हालिदिएपछि यी बिरुवाहरू यस्ता राम्रा भएर फेरि पछि ढाड कुहिएन। नत्र भने एक दिन मात्रै त्यो मैले किङ ब्याट भन्ने औषधि नहालेको भए, किङ ब्याक हो कि के भन्ने नाम छ, त्यही मैले बनाएको छु। त्यो औषधि मैले यदि नहालेको भए यी बिरुवाहरू आज लगाउन मिल्ने हुने थिएनन्। यसरी हामीले यी बिरुवालाई उक्काउँदाखेरि पनि के भने हामीले थोरै चाहिँ चार्ज भन्ने एउटा औषधि हुन्छ जसले जराहरू फैलिन सहयोग गर्छ, त्यो हाल्दा पनि हुन्छ तपाईँहरूसँग छ भने, नत्र भने पर्दैन। तर यसलाई चाहिँ हल्का सिँचाइ गरेर मात्र, यसलाई पानी हालेर मात्र तपाईँहरूले सर्लक्क पानीले चप्लक्क भिजाइदिए पनि हुन्छ, उक्काउने बेलामा केही फरक पर्दैन। हालेर यसलाई राम्रोसँग चाहिँ लुतु लुतु उक्काउनुपर्छ कि जरामा थोरै माटो चाहिँ आओस् भन्ने तरिकाले तपाईँहरूले उक्काउनुपर्छ। बिरुवा योभन्दा खासै ठुलो बनाउनु हुन्न, धेरै ठुलो बिरुवा भयो भने हामीलाई पछि समस्या आउँछ। सानो बिरुवा हामीले ठिक्क समयमा लगायौँ र मल राम्रोसँग पुऱ्याएका छौँ भने काउली भन्दा हामीलाई सफल बनाउन त्यति गाह्रो छैन। र हजुरहरूले यहाँ यी कुराहरू देख्दै हुनुहुन्छ। अहिले मैले यी काउलीका बिरुवाहरू उक्काउँदैछु र उक्काउने क्रममा तिनै बिरुवाहरू हुन् जो चाहिँ ढुसी लागेर लगभग लगभग मर्लान् जस्तो देखिएका थिए र तिनै बिरुवाहरू अहिले यस्तो राम्रो भएका छन् र यसमा 25% चाहिँ मेरो बिरुवाहरू मरेको छ। र यो त अलि थोरै बाक्लो छ होइन, मैले अलिकति चाहिँ कोही बिरुवाहरू अर्को ड्याङमा अलिकति पातलै जमाएको छु, त्यसमा पनि केही फङ्गिसाइडको कारणले मऱ्यो भने ती बिरुवाहरू राम्रै छन्। यसरी हामीले स्वच्छ बिरुवा र सुन्दर राम्रो बिरुवाहरू उत्पादन गर्नुपर्छ। यो चाहिँ बिरुवा उत्पादन भइसकेको अवस्था छ, जबकि मैले त्यसलाई माटोलाई अति शुद्धिकरण गरेर माटोलाई प्लास्टिकले छोपेर, प्लास्टिकले छोप्नुको अर्थ त्यसमा तापक्रम बढाउनु हो र त्यसमा भएका विभिन्न किसिमका झारका बिउहरूलाई मार्नु हो र अरू विभिन्न किसिमका तत्त्वहरूलाई पनि त्यहाँ नष्ट गरेर माटोलाई एउटा राम्रो बनाउनु पर्ने हुन्छ। अथवा त्यसमा आगो लगाइदियौँ भने माटोमा विभिन्न किसिमका तत्त्वहरू गाईगुरान हालेर, सुकेका गाईगुरानहरू दाउराहरू हालेर आगो माटोमा लगाइदियौँ भने त्यो माटोमा एकदम बढी तापक्रम भयो भने माटो एकदम राम्रो हुन्छ। त्यसपछि मैले एउटा जानकारी हजुरहरूलाई के दिन चाहेँ भने यदि तपाईँहरूको बिरुवामा तपाईँको खेत रेडी भइसकेको छैन तर बिरुवा ठुल्ठुला भएर फेरि त्यो ढाडकुने रोग आयो भनेदेखि तपाईँले अर्को छुट्टै जमिनलाई तत्कालै तपाईँले त्यो फङ्गिसाइडको औषधि हल्का फुल्का हालेर अनि तपाईँहरूले चाहिँ त्यसमा राम्रोसँग खनेर अलि सुक्खा सुक्खा माटो बनाएर फेरि चिसो नबनाइकन अनि त्यसपछि तपाईँहरूले फेरि यसलाई झ्याप्पै नर्सरी गरिदिनु भयो, अर्को माटोमा लगेर फेरि त्यो बिरुवालाई तुरुन्तै सार्नुभयो नयाँ माटोमा भने फेरि त्यो बिरुवा हामीले बचाउन सक्छौँ। र यस्तो अवस्थामा हाम्रो बिरुवा 15-20 दिन फेरि ठुलो भए पनि खासै फरक पर्दैन, किनकि त्यो नर्सरीमा फैलिराखेको हुन्छ र नर्सरी गर्न बिरुवालाई आवश्यक हुन्छ। कुन बेला आवश्यक हुँदो रहेछ भने जुन बेला हाम्रो चाहिँ नि बिरुवाहरू बाक्ला छन्, झार पनि आइसकेको छ र हाम्रो यदि माटो यो हाम्रो अर्को ड्याङ हो जहाँ हामीले माटो त्यति राम्रो तयारी गरेका थिएनौँ, त्यस कारणले झार पनि आयो र बिरुवा पनि आयो। तर ढुसीनाशक औषधिको रोग त्यो बेसकरी पानी आएको बेलामा फेरि के भयो, ढुसीको रोग पनि आयो। त्यसलाई हामीले बचाउनको लागि तुरुन्तै यो बिरुवाहरूलाई नर्सरी गऱ्यौँ नयाँ माटोमा। फेरि हामीलाई यहाँ गोड्दा के गर्दाखेरि पनि त्यो ढल्ने उ गर्ने भयो अनि औषधि हाल्दाखेरि पनि बच्न मानेन। त्यसपछि हामीले यसलाई नर्सरी गरेर फेरि यी बिरुवाहरूलाई, यो ड्याङको बिरुवा चाहिँ हाम्रो 60% भन्दा बचेन। हामीले 2 दिन हामीलाई पानीले झुक्काइदियो, त्यही कारणले गर्दा हामीलाई घाटा भयो। मैले भन्न खोजेको तात्पर्य के भने दर्शकबिन, जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले यसको जेन्युन औषधि होइन, जुन औषधि किङब्याक भन्ने एउटा औषधि हुन्छ, त्यो औषधि चाहिँ ल्याएर राख्नुपर्छ। अथवा विभिन्न किसिमको अलि राम्रो कम्पनीको, अल्फा कम्पनीहरूको होइन, बायर कम्पनीहरूको फङ्गिसाइड औषधि ल्याउनु भयो भने पनि राम्रो काम गर्छ। एकदम काम गरिराखेको फरकै नपर्ने किसिमको औषधि घरमा ल्याएर राख्नुपर्छ। तपाईँहरूले विचार गर्न विभिन्न किसिमका फाल्टु औषधिहरू नहाल्नुहोला, बिरुवा सबै ड्यामेज हुन पनि सक्छन्। अनि यसरी चाहिँ हामीले राम्रोसँग नर्सरी गर्नुपर्छ। यसरी यहाँ नर्सरी गर्ने तरिकामा पनि के हो त भन्दाखेरि हल्का तपाईँहरूले कुखुराको मल एकदम पाकेको पुरानो मल छ भने हालेर मजाले जोत्ने अथवा खन्ने, अनि त्यसलाई 2-3 दिन चाहिँ त्यत्तिकै छोडिदिने, अथवा थोरै पोटास, अलि बढी पोटास हालेर अनि त्यसपछि यति डिएपी अनि युरिया नहाल्नु होला। अनि त्यसपछि त्यसरी चाहिँ नि बिरुवालाई हामीले नर्सरी गर्न पनि सक्छौँ। खरानी छ भने तपाईँहरूले खरानी पनि हाल्न सक्नुहुन्छ। यसरी नर्सरी हामीले खनजोत गरेर राम्रो बनाएर अनि त्यसमा चाहिँ विभिन्न किसिमका दाउरा अरू पातहरू यस्ताहरू सबै निकाल्नुपर्छ। क्लियर रूपमा माटो मात्रै हुनुपर्छ। विभिन्न किसिमका अरू तत्त्वहरू भयो भने त्यसैमा फेरि ढुसी उत्पन्न भएर बिरुवाहरू मर्ने गर्दछन्। यसरी हामीले बिरुवालाई राम्रोसँग निकालेर नर्सरीको चरण हुन्छ, यो चरण पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। यसरी दर्शकबिन हामीले नर्सरी गर्नुपर्ने हुन्छ।
र नर्सरी गर्दाखेरि अरू विभिन्न किसिमका बिरुवाहरू पनि हामीले नर्सरी गर्न सक्छौँ। काउली, बन्दा हैन, यी बिरुवाहरू अथवा खुर्सानीहरू भए यिनलाई पनि हामीले गर्न सक्छौँ। जब हाम्रो जमिन रेडी भइसकेको छैन र फेरि बर्सातको कारणले डुब्ने ठाउँ छ भने यसलाई अग्लो ठाउँमा नर्सरी गरेर राख्ने। जब पानी बिदो भएर जब भल सुकिसक्छ त्यसपछि मात्रै हामीले लगाउनुपर्छ। त्यस कारणले नर्सरी गरेको हो हामीले, यसरी गर्नुपर्छ। अब मैले यो बिरुवाहरूलाई फेरि लगाउने चरणमा छु र लगाउने चरणमा हामीले जब चाहिँ मलसल सबै हालेर जोतिसकेको बारीमा राम्रोसँग माटो तयार भइसकेको ठाउँमा यसलाई हामीले राखेर यसलाई अठाउनु पर्ने हो। दिदीले त्यहाँ अठाउनु भइन्छ। थोरै बिरुवा सोझो बनाएर, धेरै ढाड पुर्नु हुँदैन, बरु ढलेर बिरुवा केही हुँदैन होइन। यदि हामीले बिरुवाको ढाड माथिसम्म पुरेका छौँ भने बिरुवा मर्छ। यो चरण है। अब यहाँ तपाईँहरूलाई मैले एकदम स्टेप बाई स्टेप नछोडिकन मैले तपाईँहरूलाई सिकाउँदैछु र माटोलाई बुरबुराउँदो राम्रो बनाउनु पर्ने हुन्छ। त्यसपछि हामीले अब यो एकपटक जोतिसकेको र यसमा फेरि पानी आएको हुँदाखेरि अनि हामीले जहाँ जहाँ बिरुवा लाउँछौँ त्यहीँ त्यहीँ मात्रै हामीले खनेका छौँ अहिले। तर हामीले चाहिँ मजासँग रोटाभेटर, कल्टी, हाइरो सबै कुराहरू मिलाएर एकदम राम्रोसँग लाउनु पर्ने हुन्छ। मैले अघि नै भनेको थिएँ चार्ज एउटा औषधि हुन्छ। यो औषधिको प्रयोग हामीले एक चम्चा 5 लिटर पानीमा हाल्न सक्छौँ। अनि यो औषधिको प्रयोगले हामीले के गर्न सक्छौँ त भन्दाखेरि तपाईँको चाहिने दर्शकबिन, यो औषधि हालिसकेपछि यसको ह्युमिक एसिड भन्ने यो औषधि हुन्छ। यसले जरालाई पलाउन र बढ्न उत्प्रेरणा गर्छ र धेरैभन्दा धेरै जरा छिटो हाल्छन् र बढ्छ। त्यस कारणले यो औषधि पानी थोरै हामीले हालेर यो बिरुवालाई भिजाउँछौँ र डाइरेक्ट नै फेरि हामीले सिँचाइ गर्दाखेरि पनि अब यो बेमौसमको कुरा गरेँ मैले, मौसममा त हामीले तपाईँको गोरुको सियामा खुरुखुरु बिरुवा फालिदिए पनि केही फरक पर्दैन होइन। जब हामीले असोज कार्तिक र मङ्सिरमा पानी सुकिसकेपछि धान काटिसकेपछि लाउनेमा टेन्सन हुँदैन। जब चाहिँ नि हजुरको के बेला हामीले बुद्धि पुर्याउनु पर्छ भने जब साउन भदौमा जुन रोप्ने बिरुवाहरू हुन्छन् त्यति बेला हामीले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। र त्यसको लागि नै मैले अहिले बेमौसमी खेतीहरू, बेमौसमी काउली बन्दा कसरी निकाल्न सकिन्छ भनेर मैले यहाँ सिकाउँदैछु। अनि त्यसरी हामीले चाहिँ माटोलाई हल्का अब तपाईँहरूलाई चाहिँ छिटो छरिदो त्यही पातमा सार्नु छ भने यसरी माटोसँगै बिरुवालाई राम्रोसँग तलबाट हात छिराएर उक्काउनु पर्ने हुन्छ। एउटा एउटा गरेर हामीले लगाउँदा एक दुईजना खेताला बढी गएर हामीलाई केही फरक पर्दैन। हाम्रो बिरुवाहरू 100मा 100% हामीले बचाउन सक्यौँ, बिरुवाहरू लगाएका सबै बाँचे, हामीलाई गएर थप्नु परेन भने त्यो नै ठुलो कुरा हो। त्यसरी राम्रोसँग एकदम जानेको मान्छेलाई संवेदनशील तरिकाले अगाडि हामीले काम गर्नुपर्ने हुन्छ। यसरी यो बिरुवा लगाउने चरण हो। अब यो बिरुवा लगाउने चरणमा तपाईँको चाहिँ नि किरा लाउने समय छ, किरा लगाइराखेको छ भने हामीले फेरि तपाईँको बारीमा रोपिसकेपछि फेरि किराको औषधि हाल्दा बिरुवामा खासै नपर्ने होइन, अनि धेरै हिँड्नु पर्ने, धेरै औषधि लाग्ने हुन्छ। हामीले बिरुवामै कुन कुन औषधि हाल्नुपर्ने हुन्छ भने एउटा ढुसीनाशक औषधि पनि तपाईँहरूले बिरुवामा जुन चाहिँ सिस्टमिक फङ्गिसाइड हुन्छ त्यो हाल्नुहोला, अर्को यही चार्ज भन्ने हाल्नुहोला र अर्को किराको पनि तपाईँहरूले हालिदिनु होला। यति गरिदिनु भयो भने तपाईँले गएर लर रोपेको ठाउँमा किराले पनि काट्दैन, ढुसी पनि झ्याप्प लाउँदैन, अनि त्यस्तो कुराहरू र थोरै भिटामिन पनि हाल्दा छिटो राम्रो बढ्छ र यही ड्याङमै हामीले त्यति बेला हाल्नुपर्ने हुन्छ। र यसरी बिरुवाहरू उक्काउँदाखेरि तपाईँहरूले सिँचाइ चाहिँ गर्नुपर्ने हुन्छ। सिँचाइ गर्दा तपाईँसित त्यो चार्ज भन्ने औषधि छ र ह्युमिक एसिड त्यो कति पर्सेन्ट देखाएको छ, 39 अथवा कति, त्यो औषधि चाहिँ तपाईँको सर्वत्र बजारमा पाइन्छ। त्यस्ता औषधिहरूको प्रयोग गर्नुहोला र फङ्गिसाइडको औषधि पनि मैले यसमा प्रयोग गरेको छु। फङ्गिसाइड कोही धुलोमा पनि हुन्छ, कोही झोलमा पनि हुन्छ, ती कुराहरू पनि हामीले राम्रोसँग यसमा प्रयोग गर्नुपर्छ र यसलाई राम्रोसँग चाहिँ लगेर यसरी टक्क टक्क हामीले एउटा एउटा डिस्टेन्समा सार्नुपर्छ। मैले यो पातलो सारेको के भने जब हामीले ब्रोकाउली बाक्लो सार्यौँ भने यो ब्रोकाउली हो, ब्रोकाउलीलाई हामीले बाक्लो रूपमा सार्यौँ भने ब्रोकाउली आधी किलाको भन्दा हुँदैन, सानो हुन्छ। जब हामीले ब्रोकाउली पातलो पातलो सार्छौँ एक हात दुई दुई हातको फरकमा ब्रोकाउली 1.5-2 किला 1.5-2 किलाको ब्रोकाउली हुन्छ। र हामीले यो बिचमा थोरै पातलो लगाउनुको तात्पर्य के हो भने बिचमा हामीले एक जहाँ जहाँ चाहिँ ऊ हुन्छ त्यहाँ हामीले साग पनि लगाउनलाई हो, थोरै मल्टी खेती बिचमा साग। तर हजुरलाई मैले सल्लाह के दिन्छु भने कहिल्यै पनि एउटा खेती लगाएको ठाउँमा घुसुवा खेतीहरू त धेरै हुन्छन्, मैले धेरै प्रकारको घुसुवा खेती गर्छु, एउटै खेतीभित्र 3-4वटा खेती पनि मैले लगाएको हुन्छु, तर परिस्थिति हेरेर। तर म सल्लाह के दिन्छु भने तपाईँले राम्रोसँग मल हाल्नुभएको छ र यस्तो सामान्य चाहिँ खेतीको अवस्था हेरेर हुन्छ। जुन खेतीमा खासै घुसुवा खेती हाल्दा धेरै हिँडिराख्नुपर्छ, गोड्नुपर्छ होइन, यी यावत कुराहरू रहन्छन्। अनि त्यसपछि फेरि त्यो चाहिँ डिस्टर्ब गर्छ कि जस्तो लाग्छ भने त्यसमा अरू कुनै खेती पनि मिसाउनु हुँदैन। घुसुवा खेती कस्तो कस्तो अवस्थामा गर्नुपर्छ भने दर्शकबिन, हामी लौका लगाएका छौँ र लौका लगाउँदा लगाउँदै अब हाम्रो लौका मरिसक्छ, अब केही समय फल्छ, अब मर्छ भन्ने बेलामा हामीले चिचिन्डो अथवा घिरौँला अथवा करेला त्यही थाक्रामा तलबाट हामीले लगाइदियौँ भने त्यो फेरि मिल्छ। त्यसपछि करेला मर्न मर्न थाल्यो, त्यसपछि मोटर कोसा लगाउन सकिन्छ होइन, फेरि त्यसमा घिरिम्ला चिचिन्डा लौका हाल्न सकिन्छ। जस्तो त्यस्तो हामीले जुक्ति चाहिँ लगाउन सक्छौँ। त्यसरी अब करेला लगाइएको छ। अब करेला अब लगाउँदाखेरि तपाईँको हामीले भदौ वैशाख जेठमा करेला लगाइएको छ। त्यसपछि करेला फल्दै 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 जाँदा भदौमा सिद्धिन्छ। अनि त्यसपछि फेरि भदौपछि ठ्याक्क लौका हामीले त्यही थाक्रोमा फलाउन पनि सक्छौँ अथवा चिचिन्ना घिरौँला फलाउन पनि सक्छौँ फेरि एकलट। यस्तो बेलामा हामीले तल तल फेरि अनि घिरौँला सिद्धिन लायो, अनि त्यसपछि तपाईँको चाहिँ नि फेरि मोटर कोसा तुरुन्तै हामीले असोजमा लगाइदिन सक्छौँ। असोजको पहिलो हप्ता र पहिलो हप्तामा त्यस्तो बेलामा घुसुवा खेतीले काम गर्छ। र अहिले हजुरलाई मैले यो बिरुवा रोप्ने तरिका सिकाउँदा बिरुवा बरु ढलोस्, तर हजुरहरूले जति ड्याङमा बसेको छ, जति त्यो के छ ड्याङमा बसेको छ त्यति नै तपाईँहरूले पुर्नु होला होइन। त्योभन्दा माथि अरू माटोले कति पनि नपुर्नु होला, किनकि ढुसीको कारणले बिरुवाहरू खाइदिन्छ, ढाड कुहिएर मर्छ होइन। यो बिरुवा पछि आफै सोझो हुन्छ, मलसल पाइसकेपछि सबै कुराहरू राम्रो हुन्छ। यो भिडियो केही लामो हुन्छ, जब अब आधी भइसकेको छ भने अझै आधी भिडियो छ र यसमा सम्पूर्ण चरण छन्। हजुरहरू आत्तिनु पर्दैन, मजासँग चाहिँ भिडियोको ज्ञान लिनु होला, किनकि एउटै भिडियो हेर्दा नै तपाईँहरूलाई लगाउनेबाट बेच्ने बेलासम्मको सम्पूर्ण ज्ञानहरू यो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। र यसरी रोपिएको छ। र मैले अघि दिँदै थिएँ घुसुवा खेतीको विषयमा, र मैले तपाईँहरूलाई एउटा छोटो मिठो जानकारी पनि दिन्छु। यहाँ तपाईँहरूले झारको गाँच पनि देख्नुभएको छ होइन, खासै ज्योति यस्तो पनि मान्नुभएको छैन। सिलेक्टिभ हर्बिसाइड हुन्छ, एउटा हर्बिसाइड हुन्छ, एउटा ढिलो झार मार्ने प्याराक्विट, एउटा चाहिँ एउटा ढिलो झार मार्ने, एउटा छिटो झार मार्ने औषधिहरू हुन्छन्। हामीले धेरैजसो खेतीहरू अबको चरणमा टेक्निकल तरिकाले, केमिकल तरिकाले गर्न सक्छौँ। अब यो मैले पहिला जोतेको हो, तर यसमा चाहिँ बुर्र एकदम मजासँग झार आइराखेको थियो। त्यसपछि मैले यसलाई चाहिँ ढिलो झार मार्ने हालेर मारिदिएँ। त्यसपछि यसको 3 दिनपछि मैले यो यहाँ खेती गर्दैछु होइन। अब यो झार चाहिँ अब एक महिनाभित्रमा मरिसक्छ, लगभग 20-25 दिनसम्म झार आउन खोज्दैन, तर यो बिरुवा चाहिँ मर्दैन, किनभने हामीले झार झारमा मात्रै त्यो औषधि हालेका हुन्छौँ, खासै माटोमा परे पनि त्यो न्युट्रलाइज हुन्छ। तर बिरुवामा चाहिँ कति पनि पार्नु हुँदैन। बिरुवा सार्नभन्दा अगाडि 3-4 दिन अगाडि हामीले त्यो हर्बिसाइड के जुन झार मार्ने हुन्छ नि त्यो औषधि हामीले सर्र हालिदियौँ भने अनि हामीले चाहिँ कुनै बेला हामीले त्यो सर्टकटमा पनि खेती गर्न सक्छौँ। र मैले बन्दा खेती तपाईँहरूको डाइरेक्ट खेतमा गरेर पनि मैले सफल बनाएर बेचिराखेको छु। यसरी हामीले खेती गर्न सक्छौँ। र यसरी चाहिँ पानी हाल्दाखेरि पनि हामीले कुनै पनि बिरुवालाई पानी हाल्दा तपाईँको त्यही फेदमै सट्ट हाल्न हुन्न, किनभने मैले सिकाएको तात्पर्य के छ भन्दा कुनै पनि बिरुवाको ढाडमा माटो पर्नु हुँदैन। यदि हामीले बेमौसममा गर्दैछौँ भने अथवा मौसममा नै त्यही हुन्छ। अनि त्यसपछि हामीले नजिकै स्वाट्टै पानी हालिदियौँ भने त्यो बिरुवा अझै धसिएर फेरि वरिपरिको माटो पनि त्यहीँ गएर थुप्रिएर फेरि बिरुवा ढाडको हुन्छ। त्यसकारण टाढाबाट पानी एकुन जग, तपाईँहरूको गर्मी मौसममा एक जग पानी हालेको 2 दिनमा सुक्छ होइन, यो 3 दिनमा चाहिँ सरिसक्छ बिरुवा। बिरुवा लगाउँदा जहिले पनि तपाईँहरूले बिहान कहिल्यै पनि नलाउनु होला, दिउँसो पनि नलाउनु होला। बिरुवा तपाईँको बादल लगाएको छ भनेदेखि 1 बजेबाट सुरु गर्नु होला, बादल लगाएको छैन भने जहिले पनि बिरुवा 3:30 3 बजेबाट बिरुवा लगाउन हजुरहरूले सुरु गर्नुहोला। यसरी बिरुवालाई केही अलिकति चाहिँ घाम ढल्केपछि, किनभने एकै रातको चिसोले पनि, एकै रातको ठन्डीले पनि बिरुवामा साना मसिना जरा पलाइसक्छन् र त्यसले आफ्नो खाना बनाउने तत्त्व काम गरिसक्छ। जब तपाईँहरूले बिहान लगाउनुहुन्छ बिरुवामा भएको सम्पूर्ण पानीको तत्त्व उडेर जान्छ र बिरुवाको प्राण सकिन्छ, मर्छ, बिरुवा मर्छ, सुकेर झुरुम्म भएर जान्छ। त्यस कारणले हामीले बिरुवा लाउँदा बेलुका पख लाउने। तपाईँहरूसित यो चार्ज भन्ने औषधि छ भने त्यसको पानी मिसाएर हालिदिने, नत्र भने तपाईँहरूले एक जग पानी चाहिँ मजाले भिज्ने गरी हाल्नुपर्छ। यदि तपाईँहरूले ठुलो पानी सर्लक्क लगाइदिनु भयो भने फेरि तपाईँहरूको झार छिटो आउँछ र तपाईँहरूलाई समस्या हुनसक्छ। त्यस कारणले ठुलो पानी लगाउने पनि होइन, थोरै र एकुन गिलास पानीले तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यसरी बिरुवा उक्काएर हामीले यहाँ एउटा चाहिँ म्यानेजमेन्ट के मिलाएका छौँ भन्दाखेरि तपाईँहरूले आफ्नो आफ्नो म्यानेजमेन्ट मिलाउन सक्नुहुन्छ। यसरी पानी छिटोको चाहिँ लगाउनको लागि यस्तो कुलोहरू ठ्याक्क बिचमा खनिदिनु भयो भने त्यहाँ चाहिँ पानी झ्याप झ्याप उभाएर हाल्न मिल्छ। अब हामीले टाढा छ पानी भने त धेरै गाह्रो हुन्छ होइन। अनि हामीले पानी चाहिँ एउटा सानो पाइप चाहिँ जोडेर, सानो मोटर जोडेर अनि त्यसपछि खुरुखुरु पाइपलाई डुलाउन पनि सक्छौँ, अनि त्यसरी पनि हामीले हाल्न सक्छौँ होइन। तर माथिबाट हामीले फेरि स्प्रे गरेर अनि र तपाईँको चाहिँ ठुलो पानी चाहिँ स्वाट्ट लगाइदियौँ भने त्यसपछि त्यो पानीको कारणले फेरि बिरुवा एउटा पनि बाँच्दैन र माटो पनि बेसगरी जम्छ अनि झार पनि आउँछ र त्यति राम्रो खेती सफल हुँदैन। यो चरणलाई पनि हामीले एकदम मूल्याङ्कन अवलोकन गर्नुपर्छ। यसरी हामीले अगाडि बढ्दैछौँ र यसरी बिरुवाहरू ल्याउने। अनि हामीले लगाउने चरणमा एउटा दिमाग पनि के लगाउनुपर्छ भने जब हामीले लगाउँदा हामीले साग पनि लगाएका थियौँ, जब हामीले कुनै पनि बिरुवा लगाउँदैछौँ भने त्यति बेला हामीले म्यानेजमेन्ट मिलाउनुपर्छ। कति खेताला लाग्छन् होइन, कति चाहिँ नि पानी लाग्छ, कति औषधि लाग्छ, त्यो अनि कुन कति समयमा कति बिरुवा रोप्ने, त्यो सबै हामीले म्यानेजमेन्ट पहिला मिलाउनुपर्छ। एकजनाले मात्रै अलि धेरै अब त्यो चाहिँ व्यावसायिक रूपमा 5-10 कट्टा खेती एकजनाले मात्रै एकै दिनमा रोप्छु भनेर सम्भव हुँदैन। त्यसको लागि 3-4 जना मान्छेहरू हामीले जुटाउनुपर्छ। कोही बिरुवा बोक्ने, कोही पानी हाल्ने, कोही रोप्ने, एकदम सिपालुले रोप्नुपर्छ र बिरुवा उक्काउँदा पनि सिपालुले रोप्नुपर्छ र पानी हाल्दा पनि अति अति सिपालु एकदम चाहिँ नि राम्रो तरिकाले चाहिँ पानी हाल्न जानेको मान्छेले गर्नुपर्छ। र बिरुवा बेमौसममा बिरुवा लगाउँदा धेरै ध्यान दिनुपर्छ। र तर हामीले मल्चिङ गरेर पनि बिरुवा लगाउन सक्छौँ। मेरो सल्लाह के छ भने तपाईँहरूको टाढी जग्गा छ भने तपाईँहरूले मल्चिङ गरेर काउली होइन अनि बन्दा ब्रोकाउली पनि लगाउन सक्नुहुन्छ, जो कि दसैँको आसपासमा हामीले निकाल्यौँ भने 100 रुपियाँसम्म हामीले 110, 120, 100 रुपियाँ भाउ पाउन सक्छौँ। तर अहिले यो जुन मैले काउलीहरू लगाएको छु यसको कहानी म पछि भन्छु। यसरी अब हामीले यसलाई चाहिँ राम्रोसँग चाहिँ बिरुवा जब सर्दै जान्छ, हुर्किँदै जान्छ, त्यसपछि हामीले त्यो बिरुवालाई टप टेस्ट गर्नको लागि त्यहाँ चाहिँ रेडी बनाएका थियौँ भने अर्कोतिर फेरि हामीले अर्को जमिनलाई राम्रोसँग जोतखन गरेर होइन अनि त्यसपछि हामीले यसमा बिरुवा लगाउनलाई एकदमै रेडी भएका छौँ र यहाँ दाइले बिरुवा पनि लगाउँदै हुनुहुन्छ। यसरी हामीले फेरि त्यो काउली बन्दाको बृहत रूपमा यसरी बिरुवाहरू रोपेर लगाएका छौँ। अब मैले त्यो ब्रोकाउली, यो काउली के कस्तो र के कस्तो छन्, कसरी अगाडि बढेको छन् होइन, हामीले कसरी लगाउँदैछौँ, यी सम्पूर्ण जानकारीहरू फेरि म यो भिडियोको पुरा अन्तिमसम्म दिँदैछु। तपाईँहरूले भिडियोलाई नछुटाइकन अगाडि अगाडि हेर्दै जानुहोला। र यहाँ मैले चाहिँ हजुरहरूलाई केही टेक्निकहरू दिन्छु। जस्तो हामीले बिरुवाहरू लगाउँदाखेरि दर्शकबिन के गर्नुपर्छ भने बिरुवाहरू लगाउँदा हामीले कसैले साइकलले डोरो बनाउने, कसैले चाहिँ एउटा चाहिँ छेस्कोमा एउटा फलाममा तिनवटा चाहिँ उ गरेर अनि तान्ने गर्छन्। तर सबभन्दा सजिलो भनेको एउटा सेतो डोरो पाइन्छ 60-70 रुपियाँमा। त्यो डोरो एउटा बाँसमा चाहिँ ठिक्क बराबर दूरीमा हामीले के गर्नुपर्छ भने बाँध्नुपर्छ र त्यसलाई हत्तासो जस्तो बनाएर दुईजनाले उचाल्ने, सर्लक्क एकुनतिर बसेर अनि ट्याक्क चाहिँ छेउछेउमा राखिदिएपछि हामीलाई लाइन साइन काट्नु यताउति गर्नु केही पनि समस्या हुँदैन र हामीलाई खेतीपछि औषधि हाल्दा, गोड्दा होइन, पानी हाल्दा, सबै कुरा गर्दा हामीलाई लाइनमा खेती लगाएका छौँ भने एकदम सजिलो हुन्छ। र यसको डिस्टेन्स कति होला भने तपाईँलाई जिज्ञासा हुनसक्छ। काउली र काउली चाहिँ तपाईँहरूले डेढ डेढ हातमा लाउनु होला, ब्रोकाउली 2 हातमा लाउनु होला, बन्दा एकुन भित्तामा लाए पनि फरक पर्दैन, बन्दा एक भित्ता र थोरै बढीमा लाउनु होला भने काउली जहिले पनि 1.5 हातमा लाउनु होला। धेरै बाक्लो लाउने प्रयास गर्नु भने काउली सफल हुँदैन। यो मैले पुरा अनुभव गरेको छु र मैले ठिक्क दूरीमा काउलीहरू रोपेको छु। अब हामीले यो ठुलो गरामा रोप्दैछौँ र यसमा कत्रा काउली हुन्छन् र कसरी चाहिँ होइन हाम्रो अब यसमा खासै अहिले हामीले त्यति चाहिँ मल हालेका त छैनौँ, तर पनि मैले काउली बन्दा ब्रोकाउली लगाउँदाखेरि तपाईँहरूलाई के सल्लाह दिन्छु भने तपाईँहरूले काउली बन्दा ब्रोकाउली लगाउँदै हुनुहुन्छ भने सर्वप्रथम तपाईँहरूले प्रशस्त जमिनमा मल हाल्नुपर्छ।
पहिले नै मल हाल्नुपर्छ। तपाईँहरूले कुखुराको मल होइन, प्रति गट्ठा 4 बोरा 5 बोरा कुखुराको मल अनि डिएपी कमसेकम 10-12 किलो गट्ठाको नभए 5-6 किलो मिनिमम हाल्नु होला। पोटास चाहिँ 4-5 किलो हाल्नु होला। युरिया 1-2 किलो हालेर मजासँग जोतेर अरू जाम सल्फरहरू र कपर बोरन पनि हाल्नुपर्ने हुन्छ, त्यसरी हाल्ने। र यी बिरुवाहरू तपाईँहरूले मर्छन् कि जस्तो देख्नुहुन्छ, यी बिरुवाहरू 100मा 100% बाँच्छन्, एउटा बिरुवा पनि मर्दैन। एकाध दुई मर्ने कुरा असम्भव हो, त्यो चाहिँ किराले चाहिँ ढाड खाइदियो भने मर्ने हो, नत्र यो फङ्गिसाइडको कारणले हामीले सबै औषधिहरू यसमा मिलाइसकेका छौँ, यो कुनै पनि बिरुवा मर्दैन। यही बारेमा म काउली फलेको तपाईँहरूलाई यो भिडियोको अन्तिममा देखाउँछु। अहिले बिरुवा सार्दाखेरि मरे जस्ता यताउति भए पनि तर यो बिरुवा अलि ठुलो छ र मैले तुरुन्त रोप्ने साथ पानी हाल्छु, त्यस कारणले मैले बिहानबाटै रोपेको छु। तर हजुरहरूलाई जब अनुभव छैन भनेदेखि हजुरहरूले बिरुवा चाहिँ साँझ पखै रोप्नु होला, किनकि मेरो बिरुवा यो यतापट्टिको चाहिँ लगाउन अलि ढिला भएको छ। बिरुवा अलि ठुलो भइसकेपछि चाहिँ अनि बिरुवा हामीले तुरुन्तै पानी हालिदियौँ भने बिरुवा मर्दैन होइन। बिरुवा रोप्दै गइराखेका छौँ, एकजनाले यता पानी हाल्दैछौँ, त्यस्तो अवस्थामा बिरुवा मर्दैन। त्यसपछि यो बिरुवा खसाल्दाखेरि पनि एकदम अनुभवी व्यक्तिले एउटा पाइलोको हिसाबले हामीले टक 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 खसाल्नुपर्छ। मैले जुन बिरुवाहरू यहाँ खसालेको छु, मैले डेढ डेढ हातमा बिरुवाहरू खसालेको छु। यसरी हामीले दुईतिरै वर्गाकार रूपमा पनि गर्न सक्छौँ, तर हामीले एकातिर बाक्लो लगायौँ भने अर्कोतिर हामीले लगभग 2 हातको फरक चाहिँ राख्नुहोला र यतापट्टि एक एक हात एक हात थोरै बढीमा चाहिँ लगाउनु होला। एक हात एक भित्ता चाहिँ अनिवार्य काउलीलाई बनाउनुपर्छ। बुढो काउलीलाई 2 हातको फरकमा लगाउनुपर्छ। बन्दा एक भित्ता 4 उमलको फरकमा बन्दा लगाउँदा राम्रो हुन्छ। यसरी अहिले मैले आजको ज्ञान भनेको बन्दा बुढो काउली र काउलीको विषयमा मात्रै चर्चा गर्दैछु। बेमौसमी बन्दा बुढो काउलीहरू यस्तो लगाउनुको लागि हामीले यसरी गर्नुपर्छ र बेमौसमी बन्दा बुढो काउली लगाउनको लागि हामीले असारबाटै माटोलाई रेडी गर्दै जानुपर्छ होइन। हामीले पहिला बिरुवाको लागि असारबाट नै, असारको 10-15बाट नै बिरुवाहरू जमाउने तयारी गर्नुपर्छ, तब मात्र हामीले दसैँ तिहारमा निकाल्न सक्छौँ। यसरी बिरुवा लगाउँदाखेरि मैले यहाँ सिकाएको छु, कोही ठुला साना छन्, जुन बिरुवा लगाए पनि हामीले ठिक्कै जरोलाई चाहिँ अलिकति गहिरो तरिकाले खन्नु होला, तर छोप्दाखेरि चाहिँ बरु त्यहाँ पानी हाल्दा बरु तालियोस्, छोप्दाखेरि त्यसको डाँठभन्दा माथि पुर्नु हुँदैन, नत्र भने त्यो ढाड कुहिएर मर्छ। अनि चपक्क अठाइदिनु पर्ने हुन्छ। यसरी यहाँ मैले रोपिराखेको छु होइन, यसरी चपक्क चाहिँ अठाइदिनु होला। यसरी बिरुवालाई हामीले लाइन टु लाइन चाहिँ रोप्न सार्न सक्छौँ। यसरी हामीले 10 कट्ठा एकै दिनमा पनि रोप्छौँ, तर हाम्रो टिम पुग्यो भने यसमा त हामीलाई 2 दिन लागेको छ। यसरी हामीले 2-3 जनाले हामीलाई 2 दिन लाग्यो 10 कट्ठा रोप्न, तर मैले 10 कट्ठा 1 बिघा 2 बिघासम्म एकै दिनमा रोपेको रेकर्डहरू पनि छ। यसरी रोपिन्छ, तर बेमौसमको अलिकति ढिला हुन्छ, किनकि यस्तो पानी सानी अनेक गर्नुपर्छ। हामीले मौसमको रोप्दाखेरि त मैले एक्लै पनि 5 कट्ठा रोपिदिन्छु, गाह्रो हुँदैन, किनकि बिरुवा रोप्ने मात्रै काम हो, पानी हाल्न पनि पर्दैन, चिसो हुन्छ मौसम, बिरुवा मर्दा पनि मर्दैन र माटो पनि चिसो हुन्छ। भर्खरै जोत्ने बित्तिकै 1-2 दिन ओइलायो भने आफै सर्छ, माथि आउँछ, त्यसपछि हामीले एकचोटि गोडेर मात्र पानी हालिदिन्छौँ। तर बेमौसममा चाहिँ एकदमै चर्को घाम लाउने हुँदा हामीले हाल्नुपर्छ। भोलिपल्ट जस्तो म आउँदाखेरि फेरि तपाईँको यी बिरुवाहरू र यसरी बिहान पख हल्का हल्का उठिसकेका छन्, कोही कोही बिरुवाहरू यसरी उठ्दैछन्, तर यो बिरुवाहरू अलिक ठुलो भइसकेको छ, बिरुवा अलि सानैमा लगाउनु होला। यदि मल प्रशस्त छ भने त बिरुवा ठुलो भएर खासै फरक पर्दैन होइन, मल खासै छैन भनेदेखि धेरै नै गाह्रो हुन्छ बिरुवा माथि आउन। यसरी हामीले बिरुवाहरू यो गराबोरी लगाइसकेका छौँ। तपाईँहरूले एउटा डिस्टेन्समा यसरी देख्नुभएको छ र मैले पानी पुरै हालेको छैन, जहाँ जहाँ बिरुवा छन् त्यहीँ त्यहीँ मात्रै पानी हालेको छु। अब मलमा चाहिँ कुरा गर्नुहुन्छ भने मैले डिएपी, पोटास र युरिया अघि मैले भनेको जस्तै गरेर तपाईँहरूले डिएपी, पोटास, युरिया हाल्दाखेरि 20 किलो यदि डिएपी हाल्नुभएको छ भने त्यसमा कमसेकम 10-12 किलो पोटास हाल्नुहोला, ती 2 किलो जति 3 किलो जति युरिया हाल्नुहोला। र यसरी चाहिँ तपाईँहरूले चाहिँ नि सर्लक्क सर्लक्क अब त्यो चाहिँ टप टेस्टको लागि घेरा बनाए पनि हुन्छ। यदि तपाईँहरूको पहिले चाहिँ ठिक्क अब गोलो गोलो जस्तो छ भने यसरी ठिक्क तपाईँहरूले लगभग ठुलो फलाउने हो भने आधी मुठी नै हाल्नु होला होइन, अलि ठिक्क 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 आधी किलो 1 किलो आधी किलो 1 किलो फलाउने हो भने तपाईँले ठिक्क यति मात्रै हाल्दा हुन्छ। जति मैले हात हालेको त्यति चाहिँ। अझै ठुलो तपाईँले 2-2 किलोको फलाउनु छ भने तपाईँले एक मुठी लिनुपर्ने हुन्छ, तर जरैमा चाहिँ हाल्न हुन्न, जराभन्दा एक भित्ता टाढा है, सम्झिनु पर्ने हुन्छ, एक भित्ता टाढाबाट सर मलको रेखा लगाउनु होला।
होइन। जरामा चाहिँ कहिल्यै पनि नपार्नु होला। अब वरिपरिबाट हामीले हल्का उकेर दिन्छौँ, धेरै पनि खन्दैनौँ, हल्का हल्का उकेर दिन्छौँ अनि त्यसपछि हुन्छ। जस्तो मैले यतापट्टि चाहिँ थोरै टपटेस जस्तो बनाएर अलिकति गहिरो गहिरो बनाएर यसमा चाहिँ मैले के गरेको छु, मललाई यसरी हालेको छु होइन। यहाँ चाहिँ हाम्रो दाइलाई मैले सिकाएको छु कि यसरी त्यो घेरामा मल हाल्नुपर्छ भनेर सिकाएको छु। यसरी के गर्न सकिन्छ, यसरी हामीले उ गरेर अनि त्यसपछि यसलाई चाहिँ चारैतिरबाट हामीले छोपिदिनु पर्ने हुन्छ। जब यसरी मल हालिसक्छौँ अनि मल हालिसकेपछि त्यो बिरुवालाई यसो चारैतिरबाट छोपिदिनु पर्ने हुन्छ। अलि राम्रोसँग खनेर अलि छेउछाउतिर त अलि हजुरले गहिरो खन्दाखेरि पनि हुन्छ, नत्र भने सबै कुरो भनेको के हो त मल हो। यदि तपाईँहरूको मल राम्रोसँग पुगेको छ भने र पहिल्यै राम्रोसँग जोत्नु भएको छ भनेदेखि तपाईँहरूको खासै धेरै खन्नु पर्दैन। तर कहिल्यै पनि तपाईँहरूले काउली बन्दा, ब्रोकाउली अनि मकै यस्ता कुराहरूलाई माथि माथि ताछेर गर्न सक्नुहुन्छ। यो ठाउँमा मैले बन्दा खेती डाइरेक्ट खेतमा रोपेको छु, तर यसमा मैले अझ के छ भने यो झारहरू अझ देखिराखेको छ। झार चाहिँ मर्छ मनलाई, तर झार मेरो अझै अझै ठुलो हुनुपर्ने हो। झार अलिकति ठुलो भएर अनि मैले यसलाई चाहिँ ढिलो झार मर्ने हालेर त्यसपछि मैले फेरि यसलाई बल्ल यो बिरुवा रोपेको भएदेखि अझ यो चाहिँ एकपटक पनि गोड्न पर्ने थिएन र गोड्न त मैले पर्दैन यसलाई होइन, तर पनि अझै ढुक्क हुन्थ्यो। मैले यसरी डाइरेक्ट चाहिँ बन्दा खेती पनि लगाएको छु नजोतिकन। अलिकति चाहिँ यहाँ र जोतेको भाग छ भने उतापट्टि नजोतिएको भाग छ। र यसमा हामीले धान खेतमा हामीले डाइरेक्ट बन्दा काउली ब्रोकाउली उत्पादन गर्न सक्छौँ, तर त्यसलाई हामीले पहिले नै मल हालेर 2 दिन भिजाएको हुनुपर्छ। कुखुराको मलहरू, डिएपी, पोटास, युरियालाई झार अलिकति ठुलो भएको हुनुपर्छ डाइरेक्ट फुलाउनुको लागि। यसरी म 7-8 दिनपछि बारीमा आउँदा बिरुवाहरू यत्र भएका छन्, बल्ल सरेका छन्। यी बिरुवाहरू एउटा पनि मरेका छैनन् जुन गरामा मैले रोप्दै थिएँ। यसरी नै तपाईँहरूको बिरुवाहरू पनि सर्छ। र यदि अलि बढी मैले मल यसमा पहिला हाल्न सकेको भए बिरुवा अलि ठुलो र फराकिलो भइसक्थ्यो, तर मैले यसमा खासै मल हालेको थिइनँ। अब बल्ल मैले यसमा मल हाल्ने तयारीमा छु होइन। त्यही मल हाल्दाखेरि मैले चाहिँ अघि अब त्यहाँ जसरी सिकाएको थिएँ हजुर, अलिकति टाढा तरिकाले गुबोमा पर्नु हुँदैन, पोटास पातहरूमा पऱ्यो भने बिरुवाहरू मर्छ। तसर्थ हजुरहरूले अलिकति टाढा टाढाबाट त्यो बिरुवालाई बचाउनको लागि हामीले यसरी उ गर्नुपर्छ होइन। अनि हामीले त्यही अघि तपाईँहरूले अब यो काउली बन्दा मैले लगभग लगभग 10-12 दिनपछि अरू खेतीहरू थियो मेरो। अब यो तपाईँहरूलाई उदाहरण पनि छ, जस्तो मैले यति मल हालेको छु, त्यसपछि मैले पातबाट पनि मल दिन्छु। अहिले यो डिएपी, पोटास र युरियाहरू त्यो अघि मैले भने जस्तै मात्रामा मैले हालेको छु। यसरी हालेर अब यसलाई उकेर लगाइदिन्छ। र यो कोही कोही बिरुवाहरू त तपाईँको फुल देखिसकेको छ, तर पनि ढुक्क हुनुहोस्, यो बिरुवाहरू 1 किलो आधी किलो हुन्छ। तपाईँहरूले एक बोरा डिएपी किने बराबर यो 360 को अथवा 400 जति पनि जान्छ। यो फर्टिम्याक्स भन्ने यसमा तपाईँहरूको पर्सेन्टेज पनि त्यहाँ मैले देखाएको थिएँ, 12 61 ऊ भन्ने छ। र अर्को पनि मसित औषधि छ, यो चाहिँ बराबर भएको रहेछ होइन। एनपिके भनेको यो बराबर भएको त्यो अर्को मल, र यो एनपिके भनेको एकदम सूक्ष्म तत्त्वहरू भएको यो भिटामिन हो भने अघिको पनि युरिया, पोटास र डिएपी भएको पातबाट दिने मल हो। त्यसपछि हामीले सर्वप्रथम पहिला हामीले चाहिँ जुन चाहिँ डिएपी, पोटास र युरिया हालेर पानी लगाइदिन्छौँ, त्यसपछि मात्र बल्ल हामीले भिटामिन र त्यो मललाई छर्छौँ यहाँ। अब यो बिरुवाहरू लगभग लगभग तपाईँको अहिले हेर्दाखेरि जम्मा एक पाउको पनि नहोला जस्तो बिरुवा छ, सानसानो छ। अब जब यो बिरुवालाई हामीले यसरी गोडमेल यताबाट मैले पानी लगाउँदैछु भने उतातिर आज नै मल हालेर फेरि तपाईँले मल हालेको 2-3 दिनपछि गोड्नुभयो भने मल उड्छ, यो कुरा हजुरहरूलाई पनि थाहा होला। अब हामीले यसलाई मल हालिसकेका छौँ, अब यसलाई उकेर लगाउँदैछौँ, थोत्तै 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 विकासे मलहरू हालेर अब उकेर लगाउँदैछौँ। अनि यसलाई हामीले पातबाट मल दिन्छौँ तुरुन्तै होइन। यसको आज चाहिँ उकेर लगाएर पानी लगाइन्छ भने भोलि दिउँसो 11 बजेबाट 10-11 बजेबाट हामीले यसलाई पातबाट फेरि के गर्ने, मल दिने हाम्रो कार्यक्रम छ। अब तपाईँहरूले यसरी नै चाहिँ हल्का हल्का गोडे हुन्छ, धेरै चाहिँ बेसरी खनेर उकेर लगाएर धेरै गर्नु पर्दैन, ठिक्क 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 यस्तो चाहिँ मलहरू घोलिने कार्यक्रम मात्रै गरे हुन्छ।
यसरी घोलिएको छ। र यसरी मैले यो पातबाट दिने मललाई, जुन मल छ, अब यो मललाई मैले एक टङ्कीमा लगभग लगभग 100 ग्राम 30-40 ग्राम जति हाले हुन्छ। यो जम्मा 30 ग्राम, त्यही 40-50 ग्राम जति एक टङ्कीमा राख्ने हो। र यति हामीले एक टङ्कीमा हाल्नुपर्ने हुन्छ। मैले यो 350 को जुन चाहिँ 300 अथवा 400 जतिकोले मैले लगभग तपाईँको 3000 जतिको चाहिँ अर्को डिएपी बोराको युरियाको पोटास हालेको काम मैले यसले गर्छु। यो र त्यो गर्दा मेरो लगभग लगभग 500-600 रुपियाँ जति खर्च भएको छ। यति भिटामिन र त्यो चाहिँ नि पातबाट दिने मलले मैले 3-4 हजार रुपियाँको काम गर्दैछु हैन। अनि तपाईँहरूले यसरी यो भिटामिन अनि त्यो चाहिँ एकदम शुद्ध पानीमा, अनि पहिला पहिला टङ्कीमा तपाईँहरूले औषधि र भिटामिन हाल्नुहुन्न, पहिला पानी भरेर मात्रै हाल्नुपर्छ। सबै कुरा हालेर घोलिसकेपछि अनि यो स्टिकर हाल्नुपर्छ। स्टिकरको काम पिएच मिलाउने, औषधिको पिएच मिलाउने र औषधिलाई ग्रहण गर्न सक्ने क्षमताको बनाउने। त्यसपछि र 5 देखि 7, 6-7 को यसले पिएच मेन्टेन गर्छ। अनि त्यसपछि यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसले त्यो स्टिकरले पातमा औषधिलाई बसाल्ने र फैलाउने काम गर्छ र अडाउने, 2-4 दिनसम्म अडाउने काम गर्छ। अनि त्यसपछि यो मललाई हामीले यसरी चाहिँ स्प्रे गर्छौँ। त्यो भिटामिन मललाई यसरी लगातार हामीले स्प्रे गरिरहेका छौँ हैन। अहिले मैले यो डिएपी चाहिँ स्प्रे गरेको छु। डिएपी 60% भनेर देखाइरहेको छ। यसमा डिएपी एनपिके अर्थ कुन कुन पर्सेन्ट कति कति छ भनेर हुन्छ। कुनै बेला हामीले एनपिके बराबर पर्सेन्टको अथवा एउटा रेसियोको चाहिँ हालेका हुन्छौँ भने कुनै बेला पोटास बढी हुन्छ, कुनै बेला युरिया बढी भएको पाइन्छ। तपाईँलाई जुन चाहियो, बिरुवाले कस्तो खोजेको छ, बिरुवालाई अध्ययन गर्न सक्नुपर्छ। अहिले मेरो बिरुवाले पोटास बढी खोजेको छ, त्यसपछि युरियाहरू पनि खोजेको छ। युरिया पछि मैले बर्काइदिन्छु, यसले मात्रै नपुगेपछि। यसरी यही भिडियो फेरि क्लिप भएछ, ठिकै छ। अनि यसरी यो भिटामिन र त्यसलाई हामीले जब स्प्रे गरिदियौँ हैन, पहिला हामीले डिएपी पोटास युरिया हाल्यौँ, त्यसपछि लगत्तै यो मल उसलाई हामीले चाहिँ स्प्रे गरिदियौँ राम्रोसँग। यसलाई चाहिँ अब यहाँ तपाईँहरूले राम्रोसँग यसको अध्ययन गर्नुहोला, हेर्नुहोला। त्यहाँ चाहिँ पर्सेन्टेज पनि हुन्छ। यसको 12 61 छ, 61% यो डिएपी छ। यसरी यो तिनवटा चिज मिलाएर मैले स्प्रे गरिदिएको छु। र यो प्रोटोकल र ऊ भन्ने औषधि मैले टमाटरको लागि राखेको थिएँ, त्यहाँ फोटो परेछ। यसरी त्यसपछि केही समयपछि यिनै काउलीहरू, त्यही गोरा हो, त्यही बारी हो, यिनै काउलीहरू तपाईँहरूले जब एक पाउको पनि लगभग 100 ग्राम पनि नफल्ने जस्तो काउली, अब 1-2 किलो 3 किलो होइन, लगभग आधी किलोभन्दा माथिको सबै छ। र 50% 1 किलो, 20% 2 किलो र अरू सबै आधी किलोभन्दा माथिको, कोही कोही चाहिँ थोरै सानो पनि छ। अलि पहिले फुत्किसकेको हुन्छ, त्यसलाई हामी फुत्केको भनेको के भने अर्थ जुन बिरुवा बिरुवामै फुलिसकेको हुन्छ त्यो त्यति ठुलो हुँदैन, जुन बिरुवा फुलेको चाहिँ हुँदैन भने सबै बिरुवाहरू राम्रै हुन्छन्। र आसपासमा हामीले जब मैले भेन्टा खेती पनि लगाएको थिएँ सागबारीमा, त्यो भेन्टा खेती फेरि सागमा मैले घुसुवा खेती गरेको थिएँ। अब यो भेन्टाहरू अहिले बिरुवा छन्, अब केही दिनमा यी भेन्टाहरू एकदमै बढेर चाहिँ ठुल्ठुलो यो पुरै बारी नै ढाक्छ। अनि हामीले यसरी सिँचाइ पनि गरेका हुन्छौँ खेतीमा। यसरी जब मैले तपाईँलाई एउटा एकदम महत्त्वपूर्ण जानकारी के दिन्छु भने जहिले पनि हामीले खेतीको उत्पादन गर्नु छ भने सिँचाइलाई एकदम ख्याल गर्नुपर्छ। यदि सिँचाइ पुगेन, पानी पुगेन भने हाम्रो खेती त्यति सफल हुँदैन। फुल फुल्न र फुलमा बतिलो बस्न र बतिलो अडिनको लागि र धेरै फल्नको लागि, मल घुल्नको लागि हामीलाई जहिले पनि पानीको सिँचाइको आवश्यक पर्छ। जरा सुके र भने र माटो पनि सुक्यो र सिँचाइ पानी पर्याप्त पुगेन भने बिरुवा फलहरू भाङ्गाटिङ्गा फल्ने, धेरै नफल्ने, सोझा नफल्ने हुन्छ। धेरै पानी लगायो भने पनि मल चुहेर तल छिर्छ। त्यस कारणले पानी पनि हामीलाई धेरै लगाउनु हुँदैन र पानी ठिक्क ठिक्क हप्ता हप्तामा 10-10 दिनमा एकचोटि पानी सिँचाइ गर्नुपर्छ। माटोको अवस्था हेरेर। तपाईँहरूको धानखेत चिसो माटो छ भने खासै सिँचाइ गर्नु पर्दैन, टाढी सुक्खा जमिन छ भने तपाईँहरूले सिँचाइ गर्नुपर्छ र यो सिँचाइ अति लामो दूरीबाट मैले गरेको छु। योभन्दा पहिला मैले लगभग 500 मिटरभन्दा पनि बढी दूरीमा सिँचाइ गरेर देखाएको थिएँ। धेरै टाढासम्म कृषकले कति टाढासम्म सिँचाइ गर्छन् भनेर। यसरी यो 4 इन्चको पानी हो, यसरी लगातार पानी आउँछ। यदि लाइन गएन भने अहिले त धेरै राम्रो छ, पहिला धेरै गाह्रो थियो। त्यो तरकारी खेतीमा थोरै पानी लगायो फेरि पानी अफ हुन्छ, फेरि लगायो फेरि अफ हुन्छ, पानी सर्दैन। अहिले त लाइन जाँदैन, लोडसेडिङ जाँदैन, कृषकलाई पनि धेरै सजिलो भएको छ। एकचोटि पानी चाहिँ आफ्नै तरिकाले यति बजी यति समयमा यति पानी लगाउँछु भन्दा मिलिराखेको हुन्छ। यसरी मैले यतापट्टि साग खेती गरेको थिएँ र अब सागको बिउ पनि मसित लगभग कोही कोही ठाउँमा यस्तो लागिलागेको हुन्छ। मसँग सागको बिउ पनि अब 2-3 क्विन्टल हुन्छ। तपाईँहरू कुनै पनि कम्पनीले मसित चाहिँ हेल्प लिन सक्नुहुन्छ, माग्न सक्नुहुन्छ। तपाईँहरूलाई सागको बिउ चाहियो भने म 3 क्विन्टलसम्म सागको बिउ तपाईँलाई दिन सक्छु। योभन्दा पहिला मैले 50 क्विन्टल चाहिँ बेचिसकेको थिएँ र मैले पनि आफूले पनि 5-6 किलो साग लगाएको थिएँ भने अरू छुट्टै साग पनि बेचेको थिएँ। र मेरो साग एकदमै राम्रो छ, तपाईँहरूको धेरै ढिलो फुल्छ अनि तपाईँको एकदमै राम्रो मिठो र कलर पनि एकदम पुरै तपाईँको सुन्तला कलरको सागहरू मसँग छ। र तिनै ब्रोकाउलीहरू जुन मैले लगाएको थिएँ ती ब्रोकाउली काउलीहरू योभन्दा थोरै पहिला लगाएको काउली मैले अहिले बेच्दैछु र यी काउलीहरू पनि मैले बेच्दैछु होइन। अहिले त अब खासै हामीले भाउ नभएको हुँदा त्यति झारहरू वरिपरिको गोडिन्न, तर 50-100 रुपियाँ भाउ भयो भने झारहरू पनि हामीले सबै क्लियर पारिन्छ। यसरी अहिले हाम्रा काउलीहरू ब्रोकाउलीहरू ठिक्क ठिक्क दोरीमा छन्। तर यो अझै ठुलो बनाउन सक्थेँ मैले, किन बनाइनँ भन्दा तपाईँको भाउ पनि छैन र फेरि यसलाई 10-12 हजार र त्यो चाहिँ खर्च गर्दा कुनै बेला अब हामीले केही समय हामीले 70, 80, 100सम्म नै काउली बेच्यौँ योभन्दा अगाडिको, जुन अझै बेमौसममा लगाएका थियौँ भने यो काउली मौसमको कारणले र परिस्थितिको कारणले इन्डियाबाट विभिन्न किसिमका तरकारीहरू आएको कारणले गर्दाखेरि जम्मा हामी 5 रुपियाँदेखि 10 रुपियाँमा बेच्न बाध्य भयौँ। त्यो कहानीहरू पनि यहाँ तपाईँहरूलाई मैले सुनाएँ। र ब्रोकाउली हामीले 10मा 7मा बेचेको रेकर्ड पनि यति बेला भयो। तर यति बेलै हाम्रो काउली ब्रोकाउलीहरू कुनै बेला हामीले 50-70 रुपियाँ किलो पनि बेचेका थियौँ भने अब अहिले धेरै कृषकलाई मर्का परेको छ। इन्डियाबाट तरकारीहरू आउने, नेपालमा चाहिँ तरकारीहरू आफ्नो देशको तरकारीहरू नबिक्ने, देशका प्रचण्ड र केपी ओली एकदमै चाहिँ र उखान टुक्का भन्दा भन्दै र कल गर्दा गर्दै ठिक्क हुन्छ। कृषकहरू धेरै नै मर्का परिरहेको अवस्था छ। र म आफै युवा, त्यसमाथि पनि चाहिँ पढे लेखेको, अब साइन्स पढेको मान्छे, फेरि आएर कृषिमा गरेर आफैले गरेर हेर्दा कृषकलाई कति पीडा छ त भन्ने कुरा मलाई मात्रै थाहा छ। त्यसपछि यो भाउ पनि आउँदैन, सिस्टम छैन। कुनै बेला अचानक यो अन्धाधुन्दा भाउ आउँछ र कुनै बेला तपाईँको एउटा रेसियो छैन, कृषकका उत्पादनहरूको यति मूल्य मिनिमम भन्ने कुनै पनि ऊ छैन। त्यस कारणले गर्दा कृषकलाई धेरै मर्का छ। यसलाई बेच्ने क्रममा हामीले हाट बजारमा बेचिन्छ होइन, यसरी हामीले हाट बजारमा बेचेका हुन्छौँ भनेदेखि कोही डाइरेक्ट नै लगेर हाट बजारमा बेचिन्छ र हाट बजारै जुन चाहिँ हाट बजारमा फेरि बिक्री गर्ने जुन व्यापारी हुनुहुन्छ उहाँहरूलाई पनि बेचिन्छ भने कोही काठमाडौँ पठाइन्छ, कोही बुटोल पठाइन्छ, कोही पोखरा पठाइन्छ, विभिन्न ठाउँमा कोही नारायणघाट पनि बिक्छ र कोही चाहिँ यहीँ बारीबाटै पनि बिक्छ होइन, सानसानो पसलहरूमा। तर यो अहिलेको अवस्था भनेको भाउ नआएको 5 रुपियाँ किलो परेको अवस्था हो। र यस्तो अवस्थामा कृषकहरू पुग्दाखेरि खेताला, बिउ, औषधि, जग्गा भाडा सबै कुराहरू गर्दाखेरि कहिल्यै पनि लगानी उठ्दैन। त्यही हामीले जब त्यसलाई अति बेमौसममा 100-150 रुपियाँ किलो भएको बेलामा 50, 60, 70 रुपियाँ किलो भएको बेलामा निकाल्यौँ भने हामीलाई फाइदा हुन्छ, नत्र भने हुँदैन। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसमा केही कमी कमजोरी भए कमेन्टमा लेख्नुहोला र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।